के नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले रासपा प्रवेश गरेका हुन्? सामाजिक सञ्जाल फेसबुकमा सुदर्शन खबर नामक पेजबाट यस्तो दाबी जोडिएको भिडियो पोस्ट गरिएको छ।
मुद्दा फिर्ता लिइरहँदाखेरि रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेको मान्छे हो। म दुईटा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु। कसैले कसैलाई विश्वास गर्नु पर्यो नि त है।
तर यो दाबी पूर्ण रूपमा भ्रामक छ। प्रशासन.कममा मङ्सिर 10, 2080मा प्रकाशित समाचार अनुसार उनले रवि लामिछानेसँग नक्खु कारागारमा भेट गरेका थिए। त्यही सन्दर्भमा यो भिडियो पोस्ट गरिएको देखिन्छ। भिडियोमा उनी रवि लामिछाने भाग्दैनन् र आफू रवि लामिछानेको जिम्मा लिन ल्याप्चे लाउन तयार रहेको अभिव्यक्ति दिइरहेका छन्। यसैको आधारमा हामीले युट्युबमा किवर्ड सर्च गर्यौं र 26 नोभेम्बर 2023मा पोस्ट गरिएको भिडियो फेला पार्यौं। उक्त भिडियो रवि लामिछानेलाई नक्खु कारागारमा भेटेपछि पत्रकारसँग कुरा गर्ने बेलाको हो। उक्त भिडियो र दाबीसहित पोस्ट गरिएको भिडियोबीच समानता देखिन्छ। मिति 2080 मङ्सिर 18 गतेका दिनसम्म उनले पार्टी परिवर्तन गरेको कुनै विश्वसनीय स्रोत भेटिएन। त्यसैले यो दाबी पूर्ण रूपमा भ्रामक छ।